विशेष महाधिवेशन बोलाउने इतर पक्षको तयारीका कारण कंग्रेसभित्रको विवाद उत्कर्षमा। सहमतिको पहलमा सभापति देउवा आन्तरिक परामर्शमा व्यस्त। ताइवान वरिपरि चिनिया सैन्य अभ्यासले अनावश्यक तनाव बढाएको अमेरिकी विदेश मन्त्रालयको टिप्पणी। सैन्य दबाव रोक्न र संवादमा फर्किन आग्रह। र नेपाल पुलिस र न्यू डायमन्ड नवौं एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
नियमित महाधिवेशन नहुने निश्चित भएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाउने तयारी गरेपछि नेपाली काङ्ग्रेसभित्र विवाद उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशन बोलाउने नेताहरूको तयारीपछि सभापति शेरबहादुर देउवाले सहमतिको पहलका लागि परामर्श सुरु गर्नुभएको छ। यता पार्टीको संस्थागत निर्णय बिना विशेष महाधिवेशन हुन नसक्ने प्रक्रियागत संस्थापन पक्षले जनाएको छ। नेता शेखर कोइरालाले पनि संस्थागत निर्णय बिना बोलाइएको भेलामा आफ्नो सहमति नहुने प्रतिक्रिया दिइसक्नु भएको छ। यसैबीच कार्य सम्पादन समितिको बैठक अबको केही बेरमा बस्ने तयारी भएको छ। यसैबीच विशेष महाधिवेशन पक्षधर नेताहरूले कुनै पनि हालतमा विशेष महाधिवेशन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा उनीहरूले पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने जिम्मेवारी पार्टी केन्द्रले पूरा गर्ने विश्वास समेत व्यक्त गरेका छन्। विशेष महाधिवेशनको माग कसैको जित र हारको रूपमा नलिई पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै अघि बढ्न आवश्यक भएको नेता सुभाष पोखरेलले बताउनुभयो। अर्का नेता देवराज चालिसेले 40% जनप्रतिनिधिले अर्का नेता देवराज चालिसेले 40% प्रतिनिधिले कारण खुलाएर विशेष महाधिवेशन माग गरेपछि त्यसलाई सम्बोधन गर्नु बाध्यकारी व्यवस्था भएको बताउनुभयो। आफूहरूले विधानको व्यवस्था अनुसार नै विशेष महाधिवेशन माग गरेकाले त्यसलाई अन्यथा लिन नमिल्ने उहाँको भनाइ थियो।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण नेपाल भित्रिने पर्यटक घट्न सक्ने अनुमान गरिए पनि विदेशी पर्यटकको संख्यामा वृद्धि भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। जेनजी आन्दोलन भएको सेप्टेम्बर पछिका 3 महिनामा पर्यटक आगमन बढेको बोर्डको तथ्याङ्कले देखाएको हो। बोर्डका अनुसार अक्टोबरमा 1,28,443 पर्यटक भित्रिएका थिए। त्यसअघि 2024को अक्टोबरमा 1,24,393 पर्यटक नेपाल आएका थिए। त्यस्तै नोभेम्बरमा 1,16,553 पर्यटक भित्रिँदा 2024को नोभेम्बरमा 1,14,496 जना नेपाल आएको तथ्याङ्क छ। डिसेम्बरमा पनि पर्यटकको संख्या त्यसअघिको वर्षको तुलनामा बढेको छ। गत डिसेम्बरमा 98,190 पर्यटक नेपाल आएकोमा सन् 2024को सोही महिनामा 92,000 मात्रै आएका थिए। बोर्डले सार्वजनिक गरेको पर्यटक आगमन सम्बन्धी तथ्याङ्क अनुसार सन् 2025मा 11,58,459 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए, जुन सन् 2024को तुलनामा करिब 11,000ले बढी हो। गत वर्ष 11,47,548 विदेशी पर्यटक नेपाल भित्रिएका थिए।
गृहमन्त्री ओमप्रकाश अर्यालले भूकम्पबाट हुने क्षति न्यूनीकरणका लागि सुरक्षित निर्माण, बसोबास र व्यवहार अपरिहार्य रहेको बताउनु भएको छ। 28औं भूकम्प सुरक्षा दिवसका अवसरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आज आयोजित कार्यक्रममा उहाँले भूकम्पीय जोखिम कम गर्न दीर्घकालीन जनचेतना आवश्यक भएको बताउनुभयो। भूकम्प तथा बहुविपद जोखिम न्यूनीकरणका लागि सरकारले महत्त्वपूर्ण नीतिगत तथा संरचनात्मक पहल गरेको उहाँको भनाइ थियो। मन्त्री अर्यालले विपद सम्बन्धी कानुनी र संरचनागत व्यवस्थाको प्रभावकारी कार्यान्वयन अहिलेको मुख्य चुनौती रहेको उल्लेख गर्नुभयो। भूकम्पको पहिलो प्रतिकार्य स्थानीय तहबाटै हुने भन्दै मन्त्री अर्यालले सुरक्षा निकाय र समुदायबीच कृत्रिम अभ्यासलाई प्राथमिकता दिन निर्देशन समेत दिनुभयो। भूकम्प र अन्य विपदबाट बच्न भवन संहिता कार्यान्वयनको सन्देश कडा रूपमा प्रवाह गर्न जरुरी रहेको र यसका कुनै पनि खाले सम्झौता गर्न नहुने बताउनुभयो। बैठकले यस वर्षको भूकम्प सुरक्षा दिवसको मूल नारा सबै तहको सरकार सबै नागरिकको तयारी भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी तय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख आतिथ्यतामा आगामी माघ 2 गते मूल समारोह समितिको कार्यक्रम हुनेछ।
आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता शिक्षा प्रभावकारी बनाउने विषयमा छलफल अघि बढाएको छ। स्थानीय तहका प्रतिनिधि लगायतसँग आयोगले छलफललाई तीव्रता दिएको हो। यस्तै स्थानीय तहबाट मतदाता शिक्षा लागू गर्ने आयोगको आफ्नै पहलमा सञ्चालन गर्ने विषय भने छलफलकै क्रममा रहेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। यो बीचमा केही विकास साझेदारसँग समेत मतदाता शिक्षाका लागि सहमति भएको जनाइएको छ। यसै सन्दर्भमा सरकारले नै विकास साझेदारसँग मतदाता शिक्षाका लागि आवश्यक पहल गर्न नसकेको कतिपय निर्वाचन विज्ञहरूले जनाएका छन्। यसै सन्दर्भमा निर्वाचन तथा सुशासन विज्ञ रमेश अधिकारीलाई हामीले आगामी निर्वाचनमा मतदाता शिक्षा र सुशासनको पाटोलाई कसरी हेर्नु भएको छ भनेर सोधेका छौं।
अहिलेको निर्वाचनमा मतदाता शिक्षा सुरु नै भएको छैन भन्छु म। कहीँ कतै निर्वाचन आयोग, सरकार, राजनीतिक दल, विभिन्न किसिमका सहयोगी विकास साझेदारहरूले निर्वाचन शिक्षाको कहीँ कतै केही सुरुवात नै गरेका छैनन्। योभन्दा अगाडिको निर्वाचन हेर्ने हो भने यो 62 दिनभित्र निर्वाचन शिक्षा जाने र त्यसबाट निर्वाचन प्रति जनताहरूको अपनत्व जुने, जनताले त्यसमा हुने, शिक्षित हुने स्थिति यसपटक एकदमै कम भइरहेको स्थिति छ। किनभने अब यस वर्षको निर्वाचनमा अनफर्चुनेटली विकास साझेदारहरू त्यति धेरै उत्साहित भएको म देख्दिनँ। नेपालको मतदाता शिक्षा मूलत अधिकांश स्रोत र साधन विकास साझेदारहरूबाट आएर उनीहरूले मतदाता शिक्षालाई सहयोग गर्ने स्थितिमा अहिले यो समयको दबाब, उनीहरूको आफ्नो आन्तरिक स्रोतको दबाब र सरकारको उदासीनता पनि, सरकारले पनि कहीँ कतै विकास साझेदारहरूलाई हामीलाई यो क्षेत्रमा सहयोग चाहियो भनेको स्थिति कहीँ कतै मैले नसुनेको नपढेको हुँदा मतदाता शिक्षा अर्को ठुलो चुनौती देख्छु यो आगामी निर्वाचनको लागि।
एउटा निर्वाचनपछि चाहिँ सुशासन स्थापित हुन्छ भन्ने खालको सङ्कथन चाहिँ हामी निर्माण गर्छौँ होइन। तर अब पछिल्लो समय हेर्ने हो भने चुनाव यति धेरै महँगो र खर्चिलो भएको छ कि देश निर्माणमा म एकदम हुन्छ लाग्छु, खट्छु, चाहिँ दत्तचित्त भएर लाग्छु भन्ने व्यक्तिले पनि त्यो आर्थिक उपार्जन गर्न नसकेका कारणले अथवा आर्थिक जोहो गर्न नसकेका कारणले चाहिँ चुनावमा होमिन नसक्ने परिप्रेक्ष्य निर्माण भएको छ भनेर भन्छन्।
निर्वाचन आयोगले आचार संहिता पनि ल्याउँछ, निर्वाचन आयोगले एउटा निश्चित किसिमको थ्रेसहोल्ड पनि तोकेको छ, कुन निर्वाचन क्षेत्रमा कुन निर्वाचनमा कति खर्च गर्ने भन्ने कुरामा। अब त्योभन्दा बाहिर त्यसको 20औं गुणा 30औं गुणा बढी खर्च भइरहेको हामीले सुनेका छौँ। उम्मेदवारहरूले आफैले पनि स्वीकारेका छन्, सार्वजनिक कार्यक्रममा पनि स्वीकारेका छन्, तपाईँ हामीसँग बस्ने चिया कफी गफमा पनि उनीहरूले भन्छन् र कतै अलिकति इमान्दार मानिएका, तुलनात्मक रूपले इमान्दार मानिएका नेताहरूले म यो निर्वाचन महँगो भएको कारणले गर्दाखेरि यो निर्वाचन लडिन भनेर पाएको टिकट पनि फिर्ता गरेका छन्। कतिपय पार्टीहरूको चाहिँ त्यो उहाँको संवाद अझै पनि प्रमाणित हुनुपर्छ भनेर भनिरहेको छ क्यारे न्यायालयले, र पनि फेरि जनधारणामा जाने हो भने पचासौं करोडको लेनदेन भइरहेको छ। अब यसमा चाहिँ घाम जस्तै छर्लङ्ग भएको छ नेपालको निर्वाचनको कारण नेपालको सुशासन अथवा भ्रष्टाचारमा निकै धेरै बढेको छ भन्ने हिसाबमा। अब यसमा चाहिँ गर्ने भनेको एउटा महत्त्वपूर्ण कुरा के हो भने अब एउटा त निर्वाचन अलिकति त्यसमा तपाईँको अनुगमन मूल्याङ्कन गर्ने कुरामा अलि निर्वाचन आयोग अलि सशक्त भएर आउनुपर्छ होला। अर्को पार्ट भनेको राजनीतिक दलहरूले आफैलाई सुधार्नु पर्ने स्थिति होला। र तेस्रो कुरा भनेको जब हामी चाहिँ निर्वाचनमा प्रविधिहरूको प्रयोग गर्दै जान्छौँ, यो आफैमा स्वचालित रूपमा यस्ता किसिमका चिजहरू चाहिँ कम हुँदै जान्छ जस्तो लाग्छ मलाई।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। झापाको मेचीनगर नगरपालिका 6 स्थित कालीखोला पुलमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा महिलाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काँकडभिट्टाबाट बिर्तामोडतर्फ आउँदै गरेको स्कुटरलाई सोही दिशाबाट आइरहेको भारतीय ट्रकले गैराती पछाडिबाट ठक्कर दिएको हो। दुर्घटनामा स्कुटर चालक मेचीनगर पालिका 6 निवासी 33 वर्ष लक्ष्मी शाह गम्भीर घाइते भएकी थिइन्। तत्काल आम्दा अस्पताल लगिए पनि राति चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। ट्रक र चालक भारतीय राज्य पन्जाबको अमृतसर जिल्ला भोलेबाबा निवासी 36 वर्षीय सन्दीप सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच पाँचथरमा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। रवि राँकी सडक खण्डमा पर्ने धोद्रे भन्ने स्थानमा भएको दुर्घटनामा इलामका 33 वर्षीय सुभाष सारू मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ।
लागु औषध नियन्त्रण अभियान अन्तर्गत बाँके प्रहरीले हवाई फायर गरी एकजनालाई पक्राउ गरेको छ। भारतको उत्तर प्रदेशका 35 वर्षीय इलिहास अहमदलाई प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 गणेशपुर नजिकबाट नियन्त्रणमा लिएको हो। लागु औषध नियन्त्रण ब्युरो शाखा बाँकेबाट खटिएको टोलीले उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। खानतलासी गर्दा उनले लगाएको ज्याकेटको खल्तीमा लुकाइराखेको अवस्थामा 300 ग्राम खैरो हेरोइन फेला परेको प्रहरीले जनाएको छ। अहमदलाई थप अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय बाँकेमा बुझाइएको छ। पछिल्ला वर्षहरूमा यस क्षेत्रमा लागु औषध ओसार बसार र कारोबार बढ्दै गएको प्रहरीले जनाएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जले समस्याग्रस्त बाघ नियन्त्रणमा लिन दुईवटा हात्तीसहितको टोली खटाएको छ। गत मङ्गलबार मधुबन नगरपालिका 2 कोठिया गाउँकी 17 वर्षीय बेनिता परियार बाघको आक्रमणमा परी ज्यान गुमाउन बाध्य भएकी थिइन्। त्यसपछि समस्याग्रस्त बाघलाई नियन्त्रणमा लिन दुईवटा हात्ती तथा प्राविधिक र नेपाली सेना परिचालन गरिएको वरिष्ठ प्रमुख संरक्षण अधिकृत सरोजमणि पौडेलले जानकारी दिनुभयो। जैविक मार्गको पत्थर बोझी क्षेत्रमा बाघको खोजी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। केही महिना यता निकुञ्ज क्षेत्रमा वन्यजन्तुको आक्रमण बढ्न थालेपछि स्थानीयवासी त्रसित भएका छन्।
केही दिन यता स्थानीय बजारमा सामान्य गिरावट आएको सुन तथा चाँदीको मूल्यमा आज सामान्य वृद्धि भएको छ। छापावाला सुन आज प्रति तोला 2,62,500 र चाँदीको मूल्य प्रति तोला 4,525 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो छापावाला सुनको मूल्य प्रति तोला 2,59,600 र चाँदीको मूल्य 4,415 कायम भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 4,372 र त्यति नै चाँदी 73 अमेरिकी डलरमा खरिद बिक्री भइरहेको छ।
कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा आज हल्का वर्षाको सम्भावना छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराई भूभागका धेरै स्थानहरूमा बिहानी पख हुस्सु कुहिरो लागेको थियो। देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज देशका पहाडी तथा हिमाली भूभागमा साधारण बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। ताइवान वरिपरि चिनिया सैन्य अभ्यासले सो क्षेत्रमा अनावश्यक रूपमा तनाव बढाएको अमेरिकी विदेश मन्त्रालयले टिप्पणी गरेको छ। बेइजिङलाई निरन्तर सैन्य दबाव रोक्न र संवादमा फर्किन विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आग्रह गरेको हो। राष्ट्रपति सी जिनपिङले नयाँ वर्षको पूर्व सन्ध्यामा सम्बोधन गर्दै ताइवानसँग चिनियाहरू रगत र नाताको बन्धनमा बाँधिएको र मातृभूमिको पुनर्मिलनमा कसैले अवरोध गर्न नसक्ने बताउनु भएको छ। चीनले यस साताको सुरुमा ताइवान नजिकै दुई ठूला सैन्य अभ्यास गरेको थियो, जसलाई ताइपेईले सैन्य शक्ति प्रदर्शनको रूपमा निन्दा गरेको छ। चिनिया अधिकारीका अनुसार अभ्यासमा मिसाइल प्रक्षेपण र दर्जनौं लडाकु विमान, नौसेना जहाज र तटरक्षक जहाजको परिचालन समावेश थियो।
मध्य एसियाली मुलुक तुर्कमेनिस्तानले क्रिप्टोकरेन्सीको कारोबारलाई कानुनी मान्यता दिएको छ। देशको अर्थतन्त्रका लागि ठूलो नीतिगत परिवर्तन भएको दावी गर्दै तुर्कमेनिस्तानले क्रिप्टोकरेन्सीको कारोबारलाई कानुनी मान्यता दिएको हो। नेपालसहितका धेरै देशहरूले कारोबारमा प्रतिबन्ध लगाए पनि तुर्कमेनिस्तानले नागरिक कानुन अन्तर्गत नियमन गर्ने उद्देश्यसहित कानुनी मान्यता दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झन्डै 70 लाख जनसङ्ख्या रहेको तुर्कमेनिस्तानमा क्रिप्टोलाई भुक्तानीको माध्यम, आधिकारिक मुद्रा वा धितोपत्रको भन्ने मान्यता नदिइने समाचारमा उल्लेख छ। ग्यासको निर्यातमा निर्भर रहेको अर्थतन्त्रलाई थप चलायमान बनाउन नयाँ व्यवस्था गरिएको हो। हालैका वर्षहरूमा तुर्कमेनिस्तानले सरकारी सेवा र अर्थतन्त्रलाई डिजिटल बनाउने प्रयास समेत तीव्र पारेको छ। यसै क्रममा अप्रेलमा विदेशी आगन्तुकका लागि प्रवेश प्रक्रिया सरल बनाउने उद्देश्यले विद्युतीय भिसा सम्बन्धी कानुन समेत लागू गरिएको थियो।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमा रुसले पछिल्लो पटक 200वटा ड्रोन आक्रमण गरेको दावी गर्नुभएको छ। उहाँले रुसले लगातारको आक्रमणले किभलाई हवाई सुरक्षाका लागि थप आवश्यकता भएको बताउनु भएको छ। आक्रमणबाट भएको क्षतिका विवरण भने सार्वजनिक भएको छैन। यता रुसले भने किभको ड्रोन आक्रमणबाट खेर्सन क्षेत्रमा नयाँ वर्ष मनाइरहेका कम्तीमा 24 जना रुसी नागरिक मारिएको दावी गरेको छ। रुसले कब्जा गरेको दक्षिणी भूभागमा सो आक्रमण भएको मस्कोको भनाइ छ। युक्रेनी हमलाको क्षतिको विवरण खासै सार्वजनिक नगर्ने मस्कोले सो ड्रोन आक्रमणबारे टेलिग्राम मार्फत जानकारी दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। रुस युक्रेन लगातार एकअर्कालाई आक्रमण गरिरहँदा सो क्षेत्रमा युद्ध अन्त्य भई शान्ति स्थापना हुनेमा आशंका बढ्दै गएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लब काठमाडौँमा जारी एनबिए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो सेमी फाइनलमा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा पराजित गर्यो। आर्मी विरुद्ध पुलिस 25-12, 29-31, 25-14 र 25-18ले विजयी भएको हो। पुलिसले अब उपाधिका लागि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबसँग खेल्नेछ। न्यू डायमन्डले पहिलो सेमी फाइनलमा एपिएफलाई 3-0 सोझो सेटमा पराजित गरेको थियो। एपिएफमाथि न्यू डायमन्डले 25-17, 25-20 र 25-7 को जित हात पार्यो। पुरुषतर्फको पहिलो सेमी फाइनलमा आज हेल्प नेपाल स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब तथा दोस्रो सेमी फाइनलमा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। महिला पुरुष दुवैतर्फको फाइनल खेल भोलि हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला चारवटै म्याच बराबरीमा सकिएका छन्। क्रिस्टल प्यालेस र फुलहमले एक एक गोलको बराबरी खेल्दा अन्य तीनवटा म्याचमा गोलरहित बराबरी भयो। लिभरपुल घरेलु मैदानमा लिड्स युनाइटेडसँग गोलरहित बराबरीमा रोकियो। त्यस्तै ब्रेन्टफोर्ड र टटनह्याम बीच पनि गोलरहित बराबरी भएको छ। अर्को खेलमा म्यान्चेस्टर सिटीलाई सन्डरल्यान्डले गोलरहित बराबरीमा रोकेको छ। यो नतिजाका कारण शीर्ष स्थानको आर्सनलसँग अङ्क दूरी कम गर्ने सिटीको लक्ष्यमा धक्का लागेको छ। 19 खेलको समाप्तिमा आर्सनल र सिटी बीच 4 अङ्कको भिन्नता छ। आर्सनल 45 अङ्कसहित तालिकाको पहिलो स्थानमा रहँदा सिटी 41 अङ्कसहित दोस्रो स्थानमा छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।